आज चाहिँ हप्ताको रिभ्यू, ट्रेड्सको रिभ्यू लिँदाखेरि चाहिँ 2, 3, 4, 5, 6 एकदम लुज, एकदम स्टप लस हिट मात्रै भएको भएको छ, एकदम लुजिङ, त्यो पनि स्ट्रिकमा, लुजिङ स्ट्रिक चल्दैछ। यो हो मेरो 1020 रिमेनिङ, चारवटा वान भएको, चारवटा वानको एकाउन्ट हो, 1111को एकाउन्ट। सो लुजिङ मात्रै चल्दैछ, त्यो पनि स्ट्रिकमा। एन्ड then 5K एकाउन्टको पनि लुजिङ स्ट्रिक नै छ, एउटा दुईवटा तिनवटा लुजिङ स्ट्रिक। यो ब्रेक इभनमा म आउट भइदिएँ। बाँचेको छ $4,930 रिमेनिङ। यो हप्ता एकदम लुजिङ मात्रै भयो। सेम स्ट्राटेजी फलो गरेको, सेम रिस्क म्यानेजमेन्ट। तर मेन चिज चाहिँ के हो भन्दाखेरि चाहिँ यो हप्तामा चाहिँ मेरो एकाउन्ट उडेन, नभए लिक्विडेट हुन्थ्यो, यो हप्तामा ब्रिच हुन्थ्यो। अरू फन्डेड एकाउन्ट च्यालेन्जहरू एक हप्तामै ब्रिच हुन्थ्यो, एक हप्तामा ब्रिच हुन्थ्यो, तर यो चाहिँ मेरो बाँच्यो। पहिले स्टार्ट गरौँ। मेन कुरा चाहिँ के भन्दाखेरि हिजो पनि एभ्रिडे के भन्दैछ भन्दाखेरि ट्रेन्ड यहाँ छ, डाउन ट्रेन्डमा छ। त मैले हिजो यो एरियामा बनाएको थियो प्रिभियस डे लो, यो लो चाहिँ यो थियो, यो एरियामा थियो। यो एरिया लिक्विडेट भएर आरामले लिक्विडिटी यहाँ ग्र्याब गरेर आरामले यहाँ माथि यत्रो ग्रिन क्यान्डल दियो, मैले ट्रेड यहाँ लिएँ, फेरि मुनि झऱ्यो, स्टप लस हिट। अस्तिको दिन होला त्यो। फेरि हिजो पनि के भयो भने यो एरियामा थियो प्रिभियस डे लो, यत्रो ग्रिन क्यान्डल दियो, फेरि उँधो झऱ्यो, फेरि एकाउन्ट लिक्विडेट, ए स्टप लस हिट। अन्त अर्को यो त क्रुड ओइलमा दिएको होला मैले, गोल्ड, यो फेरि गोल्डको चार्ट। यो एरियाको आसपास मैले यही क्यान्डलमा मैले लिएको थिएँ ट्रेड, प्राइस अप गयो, यहाँ पुगेको थियो प्राइस। मैले स्टप लस सारेर यहाँ माथि बनाएँ ब्रेक इभनमा, फेरि उँधो मेरो स्टप लस खाइदियो, फेरि अन्त मार्केट मुभ गर्यो। यस्तो हुँदैछ ट्रेड। लगभग मेरो ट्रेड त सही थियो, तर पनि मैले स्टप लस सार्ने हुनाले गर्दाखेरि चाहिँ यहाँबाट खाइदियो, मेरो स्टप लस हिट भइदियो, ब्रेक इभनमा थियो, स्टप लस हिट भइदियो, अन्त मार्केटले आरामले मुभ दियो यति। त्यहाँदेखि यो क्रुड ओइललाई के भन्नु र, यो क्रुड ओइल हो, 1 आवरको टाइम फ्रेम हो। यो एरिया स्वाइप भयो, यहाँनिर यत्रो मजाको सपोर्ट थियो, यो एरियामा यत्रो मजाको स्वाइप सपोर्ट छ यो एरियामा। जस्तै कि अब यो एरियामा यत्रो मजाको सपोर्ट छ, यहाँनिर हल्का मलाई लाग्यो यहाँनिर हर्न भएर चाहिँ अलिकति उँभो मार्केट यहाँनिर क्लोज भयो, यहाँनिर मैले बाई गरेँ, धडाममै झरेर मेरो स्टप लस खाइदियो यहाँ पनि। अन्त अरू त केमा लिएको थिएँ त, युरो युएसडीको चार्टहरू। सेम त्यहाँ पनि त्यही भयो, यहाँबाट मैले ट्रेड लिएँ, तल गिर्यो, धडाममा स्टप लस हिट, गयो। सो कन्क्लुजनमा आउँदाखेरि चाहिँ मेरो के छ भने डाउन ट्रेन्डमा चाहिँ मैले अप ट्रेन्ड मात्रै खोजिरहेको छु यो हप्तामा चाहिँ। सर्ट सर्ट खोज्दा त हुन्थ्यो, तर पनि एकदम म चाहिँ 1:45, 1:4, 6, 5, 6 हेरेँ। अनि त्यो चाहिँ मेरो मिस्टेक भयो। डाउन ट्रेन्डमा ट्रेन्ड is your friend भन्छ नि, डाउन ट्रेन्ड चल्दैछ भने डाउन ट्रेन्डमै सेलै हेर्नुपर्छ, अप ट्रेन्ड चल्छ भने बाई हेर्नुपर्छ। मेरो चाहिँ के भयो, मैले चाहिँ के सोचेँ भने यहाँबाट चाहिँ मार्केट रिभर्सल दिन्छ होला भनेर, त्यो चाहिँ मेरो मिस्टेक भयो। अन्त मेन कुरा चाहिँ एउटा प्याटर्नमा मैले देखेँ मार्केट मुभ चाहिँ एउटा प्याटर्नमा फ्रम मन्डे टु फ्राइडे जब लन्डन सेसन ओपन हुन्छ 12:30मा, त्यहाँबाट मार्केट अलिकति up trend move दिन्छ। त्यहाँबाट 12, 1, त्यहाँबाट 1:30, 2 बजीतिर चाहिँ 1:30, 2 बजीतिर चाहिँ एउटा मुभ जान्छ, मजाको मुभ। त्यहाँबाट जब न्युयोर्क सेसन ओपन हुन्छ तब चाहिँ डिस्ट्रिब्युट हुँदैछ। त्यो प्याटर्न मैले नोटिस गरेर अब ट्रेड लिनु छ भने चाहिँ 1:30 या 2 बजीको आसपास करेक्ट टाइम।